होइन है बुढी, आजभोलि यो गाउँमा त शङ्ख बन्दै छोड्यो त।
किन कतै पूजा थियो र?
कहाँ हुनु नि, आजभोलि त मान्छे मर्नै छोडेछन् कि क्या हो? के गर्नु, मान्छे नमरेसम्म घरमा जाउलो पाक्दैन।
आमा, मलाई कस्तो मासु खान मन लाग्यो।
के गर्छेस् त? तेरो बाउ त्यस्तै टपारे बाहुन परे।
आमा, मुखिनी आमा, कता जानुभएछ? दुईटा टाल्ने कपडा छ भन्दै हुनुहुन्थ्यो।
जातीयताको पिञ्जराबाट मुक्त भई खुल्ला आकाशमा पन्छीसरी उड्ने मन छ मलाई।
आमा लुगा सिलाउने पैसै कमाउने, छोरी यहाँ आउने पैसै कमाउने, हामी जस्तै धनी हुन खोज्या होला होइन? तर हामी जस्तो हुन त कहिले पनि सक्दैनौ तिमीहरूले। हाम्रो हैसियतमा आउनु त गाह्रै होला। मेरो छोरो जस्तो तेरो छोरो हो? तँ कहाँ दलित, म कहाँ काजी? आफ्नो खानदान हेरेर कुरा गर। तेरो ऐना हेर्ने, यसो गरेर ऐना हेर्ने अनुहार पनि हुनु पर्यो, अवगत पनि हुनु पर्यो नि। हुँदा हुँदै काजीको घरमा दलितका भुरा आएर ऐना हेरी भइसक्यो भनेपछि कतिसम्म हेपेका यिनीहरूले। यो घर के काम लाग्यो अब? पुरा घर छोइदिएर सबै मिठुलो भन अब। अब के गर्नु? तैँले छोको ऐना भित्र लाने कुरा भएन, लिएर जा। 24 घन्टा यही ऐना हेरेर बस। आमालाई नि हेर भन्नु थुतुन क्या, त्यो थोप्रा हेरेको हेरे गरेर बस है आमा छोरी। जा लु, लिएर जा, ल जा भनेपछि जा।
कुरीतिको कालो रूप हटी समानताको सफा चित्र कहिले देखिन्छ ऐना?